बिहानको समयमा हामी हिँडेको हुनाले आज हामीले केही पनि भोजन गर्न पाएका छैनौँ। कृष्ण, हाम्रो प्राण जानेवाला छ भोकको कारण, हामी केही चिज खान चाहन्छौँ, हामीलाई केही अन्नको प्रबन्ध गर। यसरी सबै कृष्णका सखाहरू जो गाई चराउन गएका आज गोठालाहरू थिए, कृष्णसँग केही भोजनको याचना गरे। भगवान श्री कृष्णले भनिदिनु भयो, त्यसो भए तिमीहरू असाध्य धेरै तिमीहरूलाई भोक लागेको छ भने यहाँबाट अलिकति अगाडि जानु, तिमीहरू यहाँबाट थोरै अगाडि गयो भने त्यहाँ अङ्गिरस गोत्रीय ब्राह्मणहरूले एउटा ठुलो यज्ञ गर्दैछन्, स्वाहा स्वधा भइरहेको छ त्यहाँ। त्यो ठुलो यज्ञमा गएर ती ब्राह्मणहरूसँग तिमीहरूले केही अन्नको याचना गर्यो भने त्यहाँ खान पाउनेछौ, जाऊ। भगवान्ले आज्ञा दिनुभयो। सबै गोप बालकहरू गए। अब गए हेरे, गएर हेर्दा ब्राह्मणहरू धेरै यज्ञ गरिरहेका छन्, स्वाहा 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 चारैतिर शब्दहरू गुन्जिएका छन्, वेदका मन्त्रहरू ध्वनिहरू चारैतिर गुन्जायमान छन्। भोका ब्राह्मणहरूले गएर मागे, हे ब्राह्मण देवता, हजुरहरू आज यसरी यज्ञ गर्ने क्रममा हुनुहुँदो रहेछ, हामी त असाध्यै धेरै भोका छौँ। हे भूमि देवा शृणुत कृष्णस्यादेश कारण, कृष्णको आज्ञाद्वारा हामी आएका, हामीलाई केही भोजन दिनुहोस् न, हामी असाध्यै भोका छौँ, केही हामीलाई अन्न दिनुहोस्, केही खाने चिज दिनुहोस्, हाम्रो त प्राण जानेवाला छ आज भोकले। मागिरहँदा जो ब्राह्मणहरू थिए, ब्राह्मणहरू स्वाहा स्वाहा गरिरहेका थिए अरे, भगवानको पूजामा अत्यन्तै व्यस्त थिए। हेर्नुहोस्, अब ब्राह्मणहरूलाई के लाग्यो अरे भने अब यिनीहरूलाई भोजन दिन थाल्दा त अब हाम्रो मन्त्र बिग्रिएला, हाम्रो यज्ञ बिग्रिएला, यो क्रम बिचमा गएर टुट्ला। त्यसै कारण ब्राह्मणहरूले कसैले पनि ध्यान दिएन। त्यो भोका जो गोठालाहरू थिए, त्यो भोका गोठालाहरूको त्यो शब्दलाई कसैले पनि ब्राह्मणले ध्यान दिएन। हामीले यो यज्ञमा जो बसेका छौँ दीक्षित भएर बिचमा हामीले यसरी छोड्यौँ, उनीहरूलाई भोजन दिन थाल्यौँ भने त्यो सारा क्रम टुट्छ। ब्राह्मणहरू कर्मकाण्डमा अत्यन्तै आसक्त थिए, त्यसै कारण कसैले पनि यहाँ वास्ता गरेन भोका बालकको त्यो वचनलाई। सबै बालकहरू त्यहाँबाट रुँदै रुँदै गएछन्। गएर कृष्णलाई गएर भने, कृष्ण अब त लाग्छ हाम्रो प्राण निस्किन्छ, आज हामी मर्नेवाला छौँ, किनकि हामीले त आज खान पनि पाएनौँ। त्यो ब्राह्मणहरूले त कसैले पनि हाम्रो कुरालाई वास्ता गरेनन्, सबैले स्वाहा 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 गरिरहे। कृष्णले त्यो अवस्थामा फेरि पनि भनिदिनु भयो, तिमीहरूले एउटा गल्ती गर्यौ बाबु, तिमीहरूले ब्राह्मणहरूलाई जो माग्यौ नि, ब्राह्मणहरूलाई नमागेर त्यहाँ ब्राह्मण पत्नी जो आमाहरू हुनुहुन्थ्यो वा आमाहरूलाई तिमीहरूले माग्न पर्थ्यो। आमाहरूलाई तिमीहरूले केही भोजन मागेको थियो भने आमाहरूको हृदय वास्तवमा नै दयाले भरिएको हुन्छ। ती आमाहरूले केही न केही भोजन तिमीहरूलाई अवश्य दिनुहुने थियो। जाओ, फेरि पनि तिमीहरू त्यही यज्ञमा जानु र त्यहीँ गएर अबको क्रममा तिमीहरूले ब्राह्मणसँग नमागेर ती आमाहरूसँग, ब्राह्मण पत्नीहरूसँग माग्नु, केही न केही खाने चिज अवश्य तिमीहरूलाई मिल्नेछ। भगवान्ले भनिदिनु भयो। फेरि पनि दोस्रो पटक गए। अब भने उनीहरूले आमाहरूसँग याचना गरे, आमा हामी त साह्रै भोकाएर आएका, हामी कृष्णका सखाहरू, कृष्णको आदेशद्वारा यहाँसम्म आयौँ, हाम्रो प्राण निस्किनेवाला छ, केही खान दिनुहोस्। यति आवाज सुन्ने बित्तिकै तब आमाहरूको त हृदय भरियो दयाले, ओहो आज भोका बालकहरू आएछन्, भोका गोठालाहरू, त्यसमा पनि कृष्णका सखाहरू, हामीले यिनीहरूलाई भोजन दिन पाउनु त हाम्रो ठुलो भाग्य हो। आमाहरूले तुरुन्तै त्यो यज्ञलाई छोडेर आएर विभिन्न प्रकारका भोजन सामग्रीहरू बनाउनु भएछ। विभिन्न प्रकारका सामग्रीहरू निर्माण गरेर ती सबै सबै बालकहरूलाई खुवाउनु भयो, तृप्त हुने गरी खुवाउनु भयो, खुसी बनाउनु भयो। अनि अन्त्यमा भन्नुभयो, आखिर कृष्ण बलराम कहाँ छन् त? हामी आफ्नै हातद्वारा कृष्ण बलरामलाई पनि हामी खुवाउन चाहन्छौँ, कहाँ छन्? तिनी बालकहरूसँग आमाहरू आउनुभयो फर्केर, अनि आएर आफ्नै हातबाट कृष्ण र बलराम दुवैलाई खुवाउनु भयो। भगवान् श्रीकृष्णले पनि स्वागत गर्नुभयो आमाहरूलाई। सबै सबै आज ब्राह्मण पत्नीहरू आएर यसरी कृष्णलाई अनि बलरामलाई पनि भोजन गराएर तृप्त जब गराउनु भयो, अन्त्यमा कृष्णले भन्नुभयो, आमा हो, हजुरहरू त आउनुभयो, हाम्रो सेवा पनि गर्नुभयो, हामीलाई भोजन पनि खुवाउनु भयो, अब जानुहोस् हजुरहरू फर्केर। त्यसो भनिरहँदा आमाहरूलाई अत्यन्तै वेदना भयो। आमाहरूलाई डर थियो आज कसरी आमाहरू आउनुभएको थियो अरे भने आफ्ना पतिको वचनलाई पनि नमानिकन पतिहरूले गाली गरिरहेका थिए, ती गोठालालाई भोजन लिएर जाने तिमीको घरमा जबकि यज्ञ चलिरहेको छ, यति ठुलो यज्ञमा हामी आज दीक्षित भएर बसेका छौँ, तर तिमीहरू भने ती गोठालालाई खुवाउनुको लागि जाने। असाध्यै धेरै गाली गरेका थिए, तर त्यो गालीको बावजुद पनि आमाहरूले कसैले पनि नमानिकन जानुभएको रहेछ उनीहरूको सेवाको लागि। त्यसैले आमाहरूलाई डर भयो। आमाहरूले भन्नुभयो, अब यहाँबाट हामी फर्केर गयौँ भने त हाम्रा पतिहरूले हामीलाई स्वीकार गर्नेवाला छैनन् कृष्ण। त्यसैले अब हामीले जीवनभर पाठ पूजा गरेको, हजुरको पूजा गरेको, साधना गरेको आखिर किन त भन्दा हजुरलाई पाउनको लागि। भने जबकि हजुर त ईश्वर हाम्रो अगाडि हुनुहुन्छ भने हामी पतिको अगाडि अब किन जाने? हामीले गएर यज्ञ।